गाडीलाई जति दगुराएर लगे पनि अन्ततोगत सचको गाडीले भेटाइहाल्छ र त्यसलाई पछाडि पारिदिन्छ। यो ध्रुव सत्य कुरा हो, यसलाई स्वीकार्नु पर्ने हुन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको विरुद्धमा नेपाली सेनाका पूर्व पदाधिकारी ठूला ठूला ओहदामा बसेका व्यक्तिसहित हजारौं नेपाली सेनाहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन् र चेतावनी दिएका छन्। रवि लामिछानेलाई यसै गरी प्रतिशोध साधेर राखिरह्यो भने सडकमा आउने स्थिति नगराउनु होला। यदि नेपाली सेनाको पूर्व पदाधिकारीहरू सहित नेपाली जनता सडकमा आए भने तपाईहरूको खैरात छैन, तपाईहरूको बच्ने स्थिति छैन, त्यसकारणले बेलैमा बुद्धि पुर्याउनु होला, यस्तै चेतावनी दिएका छन्। यी र यस्तै विषयसहित विभिन्न जानकारी सहित तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। नेपाली सेनाले यसरी साथ दिइरहेका छन्। पूर्व नेपाली सेनाका पदाधिकारीहरूले हस्ताक्षर अभियान सहित साथ दिएका छन् र चेतावनी दिएका छन् कि यदि रवि लामिछानेलाई छोडिएन, रवि लामिछानेमाथि अझै पनि प्रतिशोध साधियो र बिना प्रमाण उनलाई दुःख दिइराख्ने काम भयो भने नेपाली जनता सहित पूर्व सेनाका पदाधिकारी सडकमा आउँदाको दिन तपाईहरूको हालत के होला, यसरी उनीहरूले चेतावनी दिएका छन्। रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानले यसरी मोड लिएको छ कि ठूला दल भनाउँदा रवि लामिछानेलाई फसाउनको निमित्त विभिन्न हत्कण्ड अपनाउनेहरूका अहिले मुटु कलेजा फोक्सा हल्लिएका छन्। उनीहरूलाई रातिमा निन छैन, दिनमा चैन छैन। उनीहरू बाहिर देखावटी हाँसो हाँसे पनि भित्री रूपमा गलिसकेका छन्, थाकिसकेका छन्, पग्लिसकेका छन्। अब उनीहरूको कुनै पनि औचित्य रहँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विरुद्धमा प्रमाण छ भनेर कोरा कागज देखाउने गगन थापाले खोइ अहिलेसम्म प्रमाण पेश गरेको। यदि प्रमाण थिएन र त्यस्ता झुटा लालसनायुक्त राजनीति गर्ने मन थियो भने किन गगन थापालाई कारवाही नहुने? गगन थापालाई पक्राउ गरेर काल कोठरीमा राखेर उनीसँग प्रमाण, त्यो प्रमाण कहाँ छ भनेर माग्न सक्ने कि नसक्ने? नेपाली सेनाले यसरी चेतावनी दिएको छ। अब गगन थापा जस्ता पेन्डुलम व्यक्तिहरूले कसरी गर्लान् राजनीति, खोइ त प्रमाण भनेर पत्रकारहरूले सोद्धा समेत उनी तर्किएर हिँड्न थालेका छन्। किन प्रमाण छैन कुनै पनि, अनि तर्किएर नहिँडेर हुन्छ त? पर्सामा भएको मुद्दा अहिलेसम्म दर्ता हुन सकेन। किन दर्ता हुन सकेन? किनकि कुनै प्रमाण नै छैन। प्रमाण बिना मुद्दा दर्ता गराउँदा अहिलेको स्थिति आउँछ। अझ हस्ताक्षर अभियानले त करोड नेटो काट्ने सम्भावना देखिन्छ। त्यस कारणले पनि यिनीहरू भोक्लाइरहेका छन्, बौलाइरहेका छन्, गलेका छन्, थाकेका छन्, पग्लिएका छन्। यिनी अब झर्न मात्रै बाँकी छ। त्यस कारणले अब तपाईँ हामी सबैले साथ दिएको खण्डमा रवि लामिछाने विरुद्धमा कसैले पनि कुनै हत्कण्ड अपनाउन, कुनै झुटा मुद्दा लगाउन सक्दैन। किनभने नेपाली सेनाका पूर्व पदाधिकारी समेतले रविमाथि ठुलो घोर अन्याय भएको छ। नेपालको इतिहासमै यति ठुलो अन्याय राणा शासन हुँदा समेत भएको थिएन भन्न थालिसके जनताले। तपाईहरू अहिले पनि मुख बाँधेर बन्द गरेर बस्नु भएको छ। रवि लामिछाने माथि विभिन्न आक्षेप लगाउने, जीवी राईलाई लुकाएको रविले हो भन्ने रमेश लेखक अहिले गृहमन्त्री छन्। उनले खोइ त जीवी राईलाई नेपाल झिकाउन सकेको, झिकाउन सके त सकेनन्। किनभने जीवी राई रवि लामिछाने लुकाएकै होइन, रवि लामिछानेलाई लुकायो भन्नेहरूले नै जीवी राईलाई लुकाएका हुन्। अहिले केसम्म कुरा आएको छ भने जीवी राईलाई कम्बोडियामा आजु राणा देउवाले भेटिन् भन्ने खबर पनि बाहिर आएका छन्। यो साँचो हो झुटो हो अहिलेसम्म पुष्टि नभए तापनि रुखमा पात हल्लिन्छ कोहीले भन्दा हावा चलेपछि, हावा नचली रुखमा पात हल्लिँदैन। त्यस कारणले यो पनि सत्य नहोला भन्न सकिँदैन। अब नेपाली सेनाका पूर्व पदाधिकारीहरू, नेपाली सेनाका जवानहरू लगायत प्रहरी पोसाकमा रहेका व्यक्तिहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। विभिन्न ओहदामा रहेका व्यक्तिहरूले हस्ताक्षर गरेका छन्। कलाकार सङ्घदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर पूर्व वकिलहरूदेखि लिएर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने, ल्याप्चे लगाउने समेत अहिलेको राउटे परिवारहरूले समेत रवि लामिछानेको पक्षमा हस्ताक्षर नगरेर ल्याप्चे लगाएका छन्।
रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न 80-90 वर्षका बुढाबुढीदेखि 20-22 वर्षका ठिटाहरू लर्को लागेर 29-30 लाखको तादादमा उपस्थित भएपछि यिनीहरूका मुटु कलेजा नहलिएर के हल्लियौँ त? रवि लामिछानेमाथि जसरी यिनीहरूले प्रतिशोध साधेका छन्, भोलिको दिनमा यिनीहरूमाथि पर्ने त्यो आँधी बेरीलाई कसरी रोक्ने होलान्, यो भने हेर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि यो जनमतलाई कभर गरेर राख्न सक्यो, यो जनमतलाई उसले कभर गरेर राख्न सक्यो र यसलाई यताउता हल्लिन दिएन र आफ्नो विश्वासमा लिन सक्यो भने सम्भवतः 2084 को निर्वाचनमा काङ्ग्रेस एमालेहरू पत्ता साफ हुने सम्भावना अहिले नै झल्को देखिसकिएको छ। तर उनीहरूको घमण्ड अझै तोडिएको छैन। रसी जल गई तर पर घमण्ड नहीं गया भन्ने जस्तो एउटा डायलग भन्छन् हिन्दीमा, मैले त्यति जानिनँ, तर त्यस्तै भएको छ यिनीहरूको हालत। रसी जलिसक्यो तर यिनीहरूको घमण्ड कायमै छ। हामी लोट्ने हौँ, खाइमा पर्ने हौँ, हुमखाडीमा जाने हौँ, जेलको चिसी सिनीमा हामी जानुपर्छ भन्ने यिनीहरूलाई भित्रभित्रै लागेको छ, पक्का लागेको छ। मानवीय स्वभाव हो डराउने, यिनीहरू डराइसकेका छन्। तर यिनीहरूलाई अहिलेसम्म पनि के हेक्का छैन भने रवि लामिछाने भित्रै भए पनि बाहिर रासपाले तहल्का पिट्दैछ। यिनीहरूका दिन अब सकिएका छन् भन्ने कुरा यिनीहरूले हेक्का राखेका छैनन्। जुन दिन हेक्का राख्छन् त्यो दिन ढिला भइसकेको हुनेछ। किनभने रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर कराइरहनेहरूले प्रमाण दिन किन सक्दैनन्? यस्तो नचाहिँदो किसिमको यस्तो बकमफुसे राजनीति गर्ने गगन थापा जस्ता युवा नेताले यस्ता बकमफुसे राजनीति गरेर कहाँ पुग्ने तपाईँ? कसरी अगाडि बढ्ने तपाईँ? नेपाली काङ्ग्रेसको भावी नेतृत्वको रूपमा हामीहरूले युवाहरूले हेरेका गगन थापा यसरी झुटको खेती गरेर झुटको राजनीति गर्दै हिँड्ने तपाईँलाई कसले दिने भोलि मत? कसले तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने? एकजना, दुईजना, चारजना, आठजना, 10जना, 1000जना, 100जना, 1 लाख जनाले तपाईँलाई सपोर्ट गरे पनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्न। नेपाली जनता 3 करोड छन्, 3 करोडमा 1 करोड 90 लाख करिब करिब भोट हाल्ने व्यक्तिहरू छन्। ती मध्येबाट तपाईँलाई कम्तीमा पनि 30-40 लाख समानुपातिक मत र 100+ सिट तपाईँले नल्याएसम्म तपाईँ सरकारको प्रधानमन्त्री बन्न सक्नुहुन्न। तपाईँ अध्यक्ष बन्न अथवा सभापति बन्न पनि तपाईँलाई त्यही तादादमा समर्थन चाहिन्छ। हुन त त्यतापट्टि तपाईँहरूले मजाले मिलाएर गर्न सक्नुहुन्छ, किनभने तपाईँहरू त मिलाएर खान, झुटो फैलाउन, अरूलाई आक्षेप लगाउन, आफ्नालाई बचाउन सिपालु हुनुहुन्छ। पहिलेदेखि राजनीतिक खेलाडी हुनुहुन्छ, कूटनीतिमा तपाईँहरू अगाडि हुनुहुन्छ। तर राजनीति, कूटनीति, खेलाडी, बाठो लाटो सबै बलिदान खान्छन्। कहिले बलिदान खान्छन् भन्दा जब आफूले अरूमाथि विभिन्न आक्षेप लगाइन्छ, नभएका कुरा गरिन्छ, तब जनताले आँधी बेरी ल्याउँछन्, उल्टाइदिन्छन्। राज्य सत्ता उल्टाएका दुनियाँमा धेरै उदाहरणहरू छन्। ती उदाहरण मध्ये नेपालमा झन ठुलो उदाहरण बन्ने सम्भावना देखिन्छ। नेपाली सेनाका पूर्व पदाधिकारीहरूले समेत आन्दोलनमा उत्रिने चेतावनी दिँदा समेत तपाईँहरू अहिलेसम्म चेत खानुहुन्न भने भोलि गएर तपाईँहरू माथि कस्तो आउँछ स्थिति, त्यो हामीले भन्न सक्दैनौँ। भयावह स्थिति आउने सम्भावना छ। त्यो भयावह स्थितिको सामना गर्न तपाईँहरू तयार भएर बस्नुहोस्। नेपाली सेनाका ती पूर्व पदाधिकारीहरूले हस्ताक्षर गर्दै यसरी चेतावनी दिएका छन्। तपाईँहरूले यो कुरा हेक्का राख्नुहोला। भोलि नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न यो नेपालमा नेपाली जनताले चाहेको खण्डमा एउटा बिरालोलाई उठाएर पनि चुनाव जिताउन सक्छ। रवि लामिछाने भनेको त बौद्धिक व्यक्ति, नेपालमा केही गर्छु भनेर विदेशको सुख सेल छोडेर आएका व्यक्ति, नेपाली जनताको निमित्त खुन पसिना बगाएर टेलिभिजनबाटै जनताको सेवा गर्न सुरु गरेका व्यक्ति, एक रुपियाँ पनि रकम सहकारी संस्थाबाट ननिकाल्दा पनि तपाईँहरूले लगेर थुन्दा समेत पनि आन्दोलन नगर, न्याय मैले पाउँछु भनेर उहाँले न्यायको चाहिँ पुकार गरिरहनु भएको व्यक्ति, आफ्नो जनतालाई यदि आन्दोलन गर भनेर एकचोटि रिकुल फुक्दिने हो भने नेपालमा बङ्गलादेशको हालत गराउन जनता तयार छन्। त्यति आक्रोशित भएर बसेका छन् जनता। तर रवि लामिछाने दाइले के भन्नुहुन्छ भने हामी यसरी कहिले पनि जानु हुँदैन, यो तरिकाले हुँदैन, यो तरिकाले गयौँ भने समस्या पैदा हुन सक्छ भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जनताको अगाडि कसैको केही लाग्दैन भन्ने कुरा तपाईँहरूलाई हेक्का हुन जरुरी छ। त्यो हेक्का राख्नुहोला भन्न मैले तपाईँहरूलाई चाहेँ, किनभने रवि लामिछानेले सहकारीबाट पैसा निकालेको अहिलेसम्म कसैले एउटा प्रमाण दिन सकेको छैन। छ भने प्रमाण देखाउनुहोस्, देखाएर आउनुहोस्, फिल्डमा आउनुहोस्, प्रमाण देखाएर प्रमाण फ्याँकेर आउनुहोस्। संसदीय छानबिन समितिले समेत रवि लामिछानेले एक रुपियाँ निकालेको छैन भनेर संसदीय छानबिन समितिका अध्यक्ष रहेका सूर्य थापाले बकाइदा रूपमा टेलिभिजनमा अन्तर्वार्ता दिँदै भनेका छन्। अहिलेसम्म रवि लामिछानेले साइन गरेको, रवि लामिछानेले पैसा निकालेको, रवि लामिछानेको नाम भएको, रवि लामिछाने त्यो सहकारीमा गएको कुनै पनि प्रमाण भेटिएन भनेर उनले प्रष्ट रूपमा भनेका छन्। अनि अर्को कुरा के समेत भनेका छन् भने प्रतिशोध रहेछ भन्ने कुरा बुझ्ने गरी उनले के भनेका छन् भने रवि लामिछाने यदि आफू म मात्रै ठिक छु अरू गलत छन् भन्ने प्रवृत्तिबाट नगएको भए उनी सम्भवतः नागरिकता छानबिनमा पनि पर्ने थिएन, उनको नागरिकताको विषयमा पनि कुरा उठ्ने थिएन, मुद्दा पर्ने थिएन। तर उनले आफू नै सर्वेसर्वा हुँ, म ठिक अरू सबै गलत भन्ने प्रवृत्ति राखेकाले उनको यो अवस्था आएको भनेर भनेका छन्। यसको मतलब के हुन्छ? यसको मतलब जनताले यदि आफ्नो स्वतन्त्रता प्रयोग गर्यो भने, जनताले यदि काङ्ग्रेस एमाले माओवादी सरकारमा भएका लठुवाले भनेको मानेन भने त्यसलाई घमण्ड गर्यो भनेर थुनाइदिन सक्ने रहेछन् भन्ने यो उदाहरण त उनै नेताले दिएका छन्, जुन नेताले प्रतिशोध साधिरहेका छन्। हिजो एक चिज बोल्नेले आज कताबाट बोलेको हो, माथिबाट बोलेको कि तलबाट बोलेको हो, त्यो पनि हेक्का छैन। यस कारणले तपाईँहरू अब सचेत बन्नुहोस्। नेपाली सेनाका पूर्व पदाधिकारीले समेत झन्डा उठाइसकेका छन्, डन्डा उठाइसकेका छन्। धन्यवाद, नमस्कार।